दरबारमा आयो, दरबारमा होइन बिहे गरेपछि त अलिक ठुलो ठुलो हुँदैन, चढिरहेको छु। र सिद्धेलेक सबैजनालाई र हजुरहरूले सोच्नु भएको होला कहाँ आइपुगेँ भनेर, म चाहिँ थाहा पाउनै भइसक्यो होला सायद त्यही ठाउँमा कति मात्र भनेर। यो ठाउँ हो सल्लाघारी र अस्ति नै भर्खर मेला भएको थियो अनि फेरि पनि म यहाँ आइसकेँ। तर पनि अब यहाँ अब बाजे अनि हाम्रै गाउँको बाजे र अनि एकजना साथी हुनुहुन्थ्यो, उहाँले अब त्यही भएर चाहिँ अनि घुम्नुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ मैले चाहिँ अलिकति टाइम निकालेर चाहिँ घुम्न आएको। र हजुरहरूलाई कस्तो लाग्छ हेर्दैन, अब अस्ति नै भर्खर देखिसक्यो हो, अब तैपनि हेर्नु न कतिको अब उहाँहरूलाई चाहिँ अलिकति देखाउनु नै, मान्छेले चाहिँ अलिक देखाउन अब कसैलाई मन पर्दैन होइन, त्यही भएर मैले चाहिँ उहाँहरूलाई चाहिँ देखाएन। र सल्लाघारी चाहिँ यही हो। अनि तपाईँहरू जतिजना नयाँ हुनुहुन्छ नि होइन, सेयर गरिदिनु होला, सेयर र कपी लिङ्क गरिदिनु होला। यही हो सल्लाघारी चाहिँ पुरा, यो चाहिँ स्टुपा हो, स्टुपा। अस्ति नै चाहिँ पुरै यहाँ मेला थियो, तामाङै तामाङ हुँदो रहेछ यो चाहिँ मेलाको दिनमा चाहिँ। अहिले चाहिँ पुरै सुनसान छ। हिँडिरहेको छु म चाहिँ यहाँनिर दुईजना बाजे नातिनी। यही हो गोकर्ण भन्ने चाहिँ अस्ति मेला भएको थियो यहाँनिर, बुवाको मुख हेर्ने दिनमा चाहिँ। दिउँसो चाहिँ है, दिउँसै आएको थियो नि हामी बाजे। मैले यहाँनिर जोस् यहाँ हामी यही बाटो आएको थियो अस्ति नै। हामीले चाहिँ यहाँनिर पसल राखेको थियो, यहाँनिर ऊ त्यहाँ पसल राखेको थियो हामीले चाहिँ। यही हो अस्ति न गोकर्ण मेला भनेर यहीँ चलिरहेको थियो। त्यो दिनमा चाहिँ हल्का अलिकति मिस्टेक भएछ, त्यो दिनमा चाहिँ अलिकति मिस्टेक भएछ। के मिस्टेक भएछ भनौँ न, भिडियो चाहिँ बनाएछ, तर पनि के गर्नु त्यो अब अलिक बनाएर अब त्यसलाई जस्तो बनायो त्यस्तै हालिदिएछ। अब अलिकति त्यसलाई चाहिँ गर्नुपर्ने थियो, भएन छन्, तर पनि अब केही छैन। र हामी चाहिँ यहाँ फोटो पनि खिचिसके बाजे मेरो र एकजना चाहिँ साथी हुनुहुन्छ। हामी चाहिँ होस् साथीसँग चाहिँ दुईचोटि भयो यो घर चाहिँ भेटेको चाहिँ, र बाजेसँग चाहिँ पहिला नै भेटेको, अस्ति नै पनि भेटेको सर्लाहीमा गएर। र हामी चाहिँ अब यहाँनिर हल्का घुम्नुलाई अलिकति समय दिनु पऱ्यो, त्यही भएर म चाहिँ काम छुट्यो हुने बित्तिकै माथि आएको। अनि यही हो गोकर्णमा अस्ति भर्खर आइसकेको म चाहिँ, हेर्न सक्नुहुन्छ उहाँहरू चाहिँ अगाडि अगाडितिर हिँड्नु भइरहेछ। यही हो गोकर्ण चाहिँ, यस्तो छ ठाउँ चाहिँ पुरै। यही हो गोकर्णको ठाउँ चाहिँ, सल्लाह घारी घारी छ यहाँ चाहिँ पुरै। म नि यहीँ छु, म पनि यहीँ छु, हल्का बोलचाली गर्दै हिँड्दैछ हामी चाहिँ। यहाँनिर चाहिँ अब जे होस् उहाँहरू अगाडि अगाडि हिँडिरहेको छ, म पछाडि पछाडि हिँडिरहेको छु, गफगाफ चाहिँ भइरहेको छन्। त्यही त। अनि अब अरू के भनौँ, अनि जे होस् हेर्नुपर्छ, समय दिनुपर्छन्। अस्ति नै चाहिँ त्यो तलदेखि चाहिँ यता अलि माथि आएको थिएन, अहिले चाहिँ अलि माथि आएको छु। कस्तो के कस्तो रहेछ, राम्रो छ भने नेक्स्ट टाइम पनि आउनु पर्ला। अनि हेर्दै जाउँ तपाईँहरू के के त्यहाँ माथि चाहिँ के के रहेछ हेर्दै जानु होला, देखाउँदै जान्छु, तपाईँहरू हेर्दै जानु होला। यो चाहिँ यो घर जस्तो चाहिँ यहाँनिर चाहिँ के हुन्छ भनेर चाहिँ पूजा हुन्छ है। यहाँनिर चाहिँ लामाहरूले चाहिँ यहाँ पूजा गर्नुहुन्छ। हजुर हजुर हो नि, त्यहाँनिर एउटा फोटो खिच्नुपर्छ। यो चाहिँ यस्तो लामाहरूले चाहिँ यहाँ बसेर पूजा गर्नुहुन्छ। अस्ति पनि हामी चाहिँ आएको थियो। राम्रो छ ठाउँ चाहिँ, ठाउँ राम्रो भन्नाले यो घर चाहिँ राम्रो बनाएको रहेछ। यत्रो घर चाहिँ म नि बनाउनु पर्ला जस्तो भनेको। तपाईँहरू यो ठाउँमा आउनु भएको छ कि छैन? चिन्नुभयो होला नि यो ठाउँ कुन ठाउँ हो भनेर। कपन पनि हो यता, के अरे गोकर्ण पनि भन्दो रहेछन्, तर सायद त यो चाहिँ गोकर्ण होइन जस्तो लाग्यो, तरपट्टि चाहिँ गोकर्ण जस्तो लाग्यो, यो चाहिँ गोकर्ण होइन कि जस्तो लाग्यो। यो ठाउँ हजुरहरूले चिन्नुभयो कि भएन कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र अरू कुरा के हो भन्नाले चाहिँ हजुरहरूले कपी लिङ्क गरिदिनु होला सबैजनाले, अब जतिजनाले हेर्नुहुन्छ कपी लिङ्क गरिदिनु होला। तपाईँहरूले नहेरे जे होस् अरूहरूले चाहिँ हेर्नुहुन्छ राम्रो लाग्नेले। अनि यो भन्न चाहन्छु। अनि पुरै देख्नु भइसक्यो होला पुरै दरबारमा फाइनली कुन दरबार हो यो?
मिस्टर अजित बहादुर वाइबाजीसँग आज भेटेर धेरै खुसी लाग्यो।
मलाई पनि यो आज यो गोकर्णमा आउँदाखेरि यो जितबहादुर नातिलाई भेट्दाखेरि मलाई पनि धेरै धेरै खुसी लाग्यो।
हजुर।
नातिनी चाहिँ बिर्सिनु भयो है।
अनि स्वस्तिका नातिनी पनि भेट्दाखेरि
मेन ल्याउने त मै हो, मै।
धेरै धेरै खुसी लाग्दछु।
हामीलाई ल्याउने चाहिँ यहाँ स्वस्तिकाजी हुनुहुन्छ, बाजे र मलाई लिएर आउने चाहिँ उहाँै हो।
धेरै धेरै धन्यवाद।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनदेखि नै। अब जे होस् अर्को ठाउँमा पनि घुमाउने भन्नुभएको छ। अब के के खुवाउँछ खुवाउँछ, अब त्यही अब यहाँ खाएर खान सक्दैन त्यही भन्न चाहन्छु म चाहिँ। अरू भन्दा चाहिँ जे होस् त्यो अरू भन्दा चाहिँ अब त्यो लभ डाँडा कि के भन्ने ठाउँमा त्यो पनि अब घुमाउनु लाने भनेछ। अब मलाई त थाहा छैन, नाम मात्र हो, त्यस्तो ठाउँमा चाहिँ हिँड्दैन, तर पनि ठिक छ, ओके। एकदम उहाँहरूसँग चाहिँ भेटेर चाहिँ सिरियस कुरो गर्नु पर्दा चाहिँ उहाँहरूलाई भेटेर चाहिँ एकदम खुसी लागेको छ मलाई चाहिँ।
साँच्ची हो नि?
हजुर, एकदम खुसी लागेको छ।
झुट बोल्नु भएको छैन नि?
छैन, झुट बोलेको छैन। उहाँसँग चाहिँ दुईचोटि भयो।
भिडियो मात्र हो कि रियल पनि हो?
रियलमा नै हो, रियलमा नै हो। त्यो चाहिँ मैले त्यो झुट बोलेको चाहिँ होइन। अब नेक्स्टमा चाहिँ उहाँसँग भेट हुन्छ कि हुँदैन थाहा भएन। अब आज हाम्रो दुईचोटि भएको छ भेट चाहिँ उहाँसँग चाहिँ। अब पछि पछि अब लाइफमा चाहिँ अब भेट चाहिँ हुन्छ कि हुँदैन, हुन्छ होला सायद।
भइहाल्छ, किन नहुनु हौ? हामी कहाँ चाहिँ जान्छ र?
त्यही हो, अब जे होस्।
नेपालमा, नेपालमा जसरी भेट
हो, नेपालमा चाहिँ नेपालमा होइन, बिहे गरेपछि चाहिँ अलिक छुट्टै छुट्टै हुन्छ नि आफ्नो आफ्नो।
बिहे गरेपछि म त भेट्न आइहाल्छु हौ तिमीलाई त। एकदम भेट्न आउनु।
बिहे भएपछि नै भेट्न आउँछु भन्नु भइरहेको छ, जे होस् खुसी लाग्यो।
अरू त तिमीले छोड्नु भएन है।
होइन, कहाँ छोड्नु, छोड्दिनँ नि त्यस्तो। यति नै हो आजको लागि चाहिँ। आजको लागि भन्नाले अब हेरौँ न, त्यो लभ डाँडा भन्ने ठाउँमा गयो भने चाहिँ यति नै, त्यहाँ पनि भिडियो बनाउँछु। र अहिलेको लागि चाहिँ यति नै हो। फाइनली फेरि लभ डाँडामा आइपुग्यो। लभ डाँडा अरे यो ठाउँको नाम चाहिँ। अनि यहाँ हिँडिरहेको छ, पुरा धुला उडिरहेको रहेछ, मैला रहेछ क्या आज यहाँ चाहिँ। यस्तो घुम्ने त रहर थिएन, तर पनि यहाँनिर अब हाम्रै गाउँकै, अब गाउँको मतलब पहिलादेखि चिनेको बाजे र अनि एकजना साथीसँग चाहिँ अनि आएको। यहाँनिर हल्का अब त्यो हेरेर जानु पर्यो। हेर्नुहोस् पुरै एकदम त्यही हो। अब लभ डाँडा भने अब कतिको राम्रो भ्यू देखिँदो रहेछ भनेर चाहिँ थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। यो चाहिँ एकदम गाउँको जस्तो याद आयो। यता साइडतिर देखाउँदा यहाँ पुरै फुलिएको देखिरहेछ, मजाको झबक्क देखिरहेछन्। हेर्दै पुरै मस्त देखिरहेछन्। म पनि यहीँ छु, हेर्दै जाउँ अब माथि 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 पुग्नुपर्ने हुन्छ। अनि म बस्ने ठाउँ चाहिँ कहाँ हो भन्नाले ऊ त्यो एउटा सेतो त्यो गुम्बा जस्तो देखेको छ नि, हो त्यहीँ पुग्नुपर्छ म। त्यहाँनिर पुरा काठमाडौँ ठाउँहरू देखाउँदा पुरै अझ माथि बाँकी छ। फाइनली माथि आयो, माथि जोस माथि। तल चाहिँ कन्सर्ट चलेको छ, कन्सर्ट तल कन्सर्ट चलेको छ, हेर्न सक्नुहुन्छ। पुरै बेलुका बेलुका साँझ पो हुँदै गयो, शीतल पनि भइरहेको छ, एकदम गर्मी पनि भइरहेको छ। सिधै तल उर्गेन दाई पनि आउनु भएको रहेछ हिजो कि कहिले हो, र म पुग्नुपर्ने हुन्छ। त उतापट्टि सबै हेर्न सक्नुहुन्छ पुरै मान्छेहरू यहाँनिर। हाम्रो बाजे म आइरहेको छु। बाजे कहाँ जानुभएछ? फोटो त खिच्ने भन्नुभएर थियो, कहाँ पुग्नुभएछ? के कस्तो त फोटो खिच्ने भन्नुभयो त बाजेलाई खोज्दै जानु पऱ्यो। फोटो चाहिँ एउटा खर्चा खुर्चुक खिचिदिनु पऱ्यो। अनि भोक पनि लागेको, अब भोक चाहिँ त्यति लागेको छैन अहिले, मस्तले खानुपर्छ। अनि त्यही हो, अब मस्तले खाने। अब एकताल बाजेको फोटो खिच्ने, त्यो भनेको चाहिँ त्यस्तै हो। अनि पुरै झ्याप भएर चाहिँ अब भन्नाले हेर्न सक्नुहुन्छ पुरै घरै घर, कति धेरै घर जहाँ हेरे पनि पुरै सरर है। ठिक छ, राम्रो छ। एउटा फोटो चाहिँ खिच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि सेल्फी खिच्नु पर्यो। र हामी चाहिँ फोटोसोटो सबै खिचिसकेँ र घुम्नु जति घुमिसकेँ। अनि रुम आफ्नो रुममा जानुपर्ने हुन्छ। सो एकदम भेटेर एकदम खुसी लाग्यो भनौँ। र म चाहिँ अब रुममा जाँदैछु। आजको लागि चाहिँ यति नै। अब लभ डाँडा के के हो तपाईँहरूलाई देखाउन देखाइसकेँ मैले। र नेक्स्ट भ्लगमा चाहिँ भेट्नुपर्छ भन्न चाहन्छु। अहिले चाहिँ यस्तै हो, अरू भन्नु चाहिँ के भनौँ, हिँड्यो यसरी नै।
उता पनि जाने हो?
कता? यो चाहिँ यस्तो हो, यहाँनिर चाहिँ कन्सर्टहरू हुने, यहाँनिर अब के के हुने हो यहाँनिर छ सबै। यसरी चाहिँ हिँडिरहेको छ हामी चाहिँ, त्यही हो। अनि बाजे पनि तल हुनुहुन्छ, अनि तल कन्सर्ट पनि देख्नु भइरहेको होला। हेऱ्यो, अब हेऱ्यो मतलब हल्का आयो, जे होस् ठिकै लाग्यो, अरू के भनौँ, त्यो सबै देख्दो रहेछ यहाँबाट चाहिँ। अनि आजको लागि चाहिँ यति नै, र नेक्स्ट भ्लगमा चाहिँ भेट्नुपर्छ। सबैजनालाई बाई बाई भन्न चाहन्छु।